अत्यन्तै महत्त्वपूर्ण, जीवन उपयोगी, साह्रै नै विशेष संवादका लागि हामी रहेका छौँ। सुश्री भद्रकुमारी घले हामीसँग हुनुहुन्छ। उहाँको नामै काफी छ, को त को हो, के हो, कसो हो, किन हो, सबै कुरा त उहाँकै मुखारविन्दबाट सुन्छौँ। सबभन्दा पहिला चाहिँ म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
यो अन्तर्वार्तालाई सहज बनाउनका लागि पनि म यहाँलाई आमा भनेर सम्बोधन गर्छु।
अवश्य अवश्य, हुन्छ
हुन त हजुरआमा भन्दा पनि हुन्छ उमेरले, तर आमै भनौँ म।
हुन्छ।
कति वर्ष पुग्यो, कति लाग्यो आमा अहिले?
89 वर्ष पुगेर 4 महिना भइसक्यो। फागुन, चैत, वैशाख, जेठ, असार, 5 महिना पनि भएछ।
ए भनेको 90 टेकिसक्यो।
90 टेकिसकेँ, 5 महिना।
सुश्री अगाडि भन्न बिर्सेँ क्या मैले, अझ सुश्री पनि भन्नु पर्यो आमालाई भन्दाखेरि छुटाउनु भएन। त्यो 90मा टेक्दाखेरि नि आमा, फर्केर हेर्दा अथवा यहाँसम्म आइपुग्दा के रहेछ जीवन?
बाबु, मान्छेको जीवन यदि तपाईँले आफ्नो जीवनलाई आफैले बुझ्नु सक्नुभयो भने साह्रै नै महत्त्वपूर्णको जीवन। भगवानहरू पनि तर्सिन्छ अरे के मान्छेको जीवन पाउनलाई। हामी मान्छेको जीवन त्यति महत्त्वपूर्णको, तर हामी बुझ्दै बुझ्दैनौँ।
भगवान् पनि
यस्ता जीवनलाई हामी कसरी फ्याँक्छौँ, बर्बाद हत तरिका। र तपाईँहरू नौजवानहरूले मान्छे भएर जन्मेपछि मान्छे बन्नु सक्नुपर्छ। मान्छे बन्नलाई सबभन्दा पहिले नियम सत्यताको पालन गर्ने, इमान्दार हुने, नैतिकवान बन्ने, राष्ट्रवादी बन्नै पर्यो। र मान्छे बन्नमा दुई चार यस्तो खुड्किलाहरू छन्, त्यो खुड्किलालाई हामीले समात्यो भने हामी मान्छे बन्नु सक्छौँ।
भनेको मानव चोला प्राप्त गर्नु भनेको त्यो भगवान्ले पनि ईर्ष्या गर्ने विषय रहेछ होइन?
र तर्सिने उनीहरूले पनि त्यसै नपाइँदो रहेछ नि, भगवान्हरूले पनि त्यसै मानव बन्न नपाइँदो रहेछ। उनीहरूको नि केही नियम होलान्, केही होलान्। यस कारणले मानव जीवन बन्नलाई चाहिँ, त्यो मान्छे बन्नलाई भगवान्हरू पनि तर्सिन्छन् रे कि हामी बन्न पाए हुन्थ्यो भनेर। कृष्णले मानव भएर के के चाहिँ गुल खिलायो भने 16,000 रानी भनेको त थोरै हो र, राधासँग रङ्गरेली अर्काको स्वास्नीसँग भनेपछि फेरि अहिले सबै हामीलाई गीताको ज्ञान दिने उही कृष्ण।
अनि
हेर्नु, 16,000 रानीसँग खेल्ने पनि उही कृष्ण, राधा र गोपिनीसँग खेल्ने पनि उही कृष्ण, र महाभारतको युद्ध अर्जुन जस्तोलाई महाभारतको युद्ध सम्झाएर युद्ध गराउने पनि उही कृष्ण। भनेपछि अनि नतर्सने हो त मान्छे जीवन पाउनलाई?
आमा यो उमेरमा आइपुग्दाखेरि आज एकदम खुलेर कुराकानी गरौँ।
हो, अवश्य अवश्य
तपाईँका धेरै जीवनका अन्तरङ्गहरू त्यो एउटा पुस्तान्तरण गर्न पनि जरुरी छ होइन, हामीमा तपाईँले लानु पर्यो।
अवश्य अवश्य।
अझ यो त एउटा ऐतिहासिक दस्तावेज पनि बन्न सकोस् आजको अन्तर्वार्ता भन्ने हिसाबमा पनि म कुराकानी गर्न चाहन्छु।
वाह वाह वाह। म जस्तै झुत्री बाख्री बुढीकी छोरीलाई इन्टरभ्यू लिन तपाईँहरू जस्तो नौजवान आइदिनु भयो, यो त मेरो सौभाग्य मैले सम्झेकी छु। र म खुलेर तपाईँहरू सोध्नुहोस्, म सबै मेरो क्षमताले पुगेको, मेरो उसले पुगेको म बताउने छु।
तर मान्छेको एउटा कालखण्डमा आइपुग्दाखेरि नि अब आमा यहाँको त समग्र जीवनकै पनि मूल्याङ्कन गर्नुपर्ने अवस्था आइसक्यो होइन। पुरा इन्जोय गर्नुभयो जीवनमा कि केही गुनासो छ तपाईँको जिन्दगीसँग कि के छ त आज आएर एकचोटि सोच्दाखेरि?
मेरो कुनै प्रकारको गुनासो मैले राखिनँ बाबु। मेरो आवश्यकता र खाँचो भनेको मैले यति सीमित राखेँ, न मलाई कुनै खानको चाहना थियो राखेँ। यो चिज खानु पाए हुन्थ्यो, ऊ चिज खानु पाए हुन्थ्यो, यस्तो लाउनु पाए हुन्थ्यो, उस्तो लाउनु पाए हुन्थ्यो, यस्तो गहना चाहियो, उस्तो गहना चाहियो। मेरो फुपूको सेवा मैले गरेको हुनाले 2.5 तोलाको गहना मेरो बोजूले दिएको, 2-3 तोला। मैले 2004 सालमा जब इन्डिया जान लागेँ गान्धी आश्रममा, सबै गहनापाती नै एउटा दुईवटा इन्टिसन दुईतिर, बिचमा हिउँ जडेको एउटा औँठी चाहिँ त्यो शुभ साइदको लागि 7 दिनको साइद चाहिने भनेर शुभ साइद ननिस्केकोले त्यो साइदमा राख्यो। त्यो पोका पनि त्यो चामल दिँदाखेरि त्यो डोले म त छात्रावासमा नेपाल सरकारको छात्रवृत्ति लिएर गएको नि बाबु, हामी 8 जना। अनि छात्रवृत्ति लिएको हामीलाई त उड्लिङ काठ दिएको थियो बोक्नुलाई।
हजुर।
तुलसी मेयरजीले के गर्नुभयो भने थामकोटदेखि त अर्कै साहु महाजनका छोरीहरूलाई चढाएर यो त बहादुर हिँड्छ भनेर मलाई त हिँडा उहाँ चितलाङ तक। अनि हिँडेर गएँ। भोलिपल्ट बिहान चाहिँ बिहानै उठेर त्यो साहुलाई भने ए हामीलाई चिया खुवा भने चिया सिया खुवाएँ, डोलेहरूलाई पनि खुवाएँ। मेरो पनि आफ्नो माल सामान, ए तिमीहरूलाई अरूलाई बोक्नु भनेर पठाएको हो, म भद्रकुमारी घलेलाई बोक्नु पठाएको यो तामझाम, ल मलाई बोकेर हिँड। हिँडेँ म, उनीहरू सुतेकै छन्। हिँडेर गढीमा गएर बसेँ। सबभन्दा ढड्डु पनि मै थिएँ केटीहरूमा। गढीमा गएर बसेको त तुलसी मेरो दाइ मुस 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 हाँस्दै आउनु हो। उहाँ म त अब बाटो हिँडिरहेको नि बाबु, अनि ए मेरा घरबाट सेल पोलेर हालिदिएको फुरुन्दाना, मेरो घरबाट आएको घिउ थिँदै थियो, चिउरा थिँदै थियो, फुरुन्दाना बनाएर चिउरा तारेर कुखुराको मासु 2-3 धार्नीको सबै अचार बनाएर हालिदिएको थियो। अनि पेराङ्गो भरिभरि बिचरा यहाँ सहरका साहु महाजनहरू कहाँ जानु र उनीहरूलाई थाहा हुनु। अनि पेराङ्गो भरिभरि यत्रो यत्रो पेराङ्गोभरि कुनैमा सुन्तला कुनैमा जे मौसमी फलफुल हालिदिएको मलाई। अनि उहाँ चन्द्रगिरीमा गएपछि यो कसको हो भन्छ, ऊ त्यसको हो भन्छ, सबैले मलाई देखाउँछ, फलफुल सोल्छ मलाई देखाउँछ। अनि तुलसी मेरो दाइ हाँस्दै हाँस्दै आउनु भएर यो तपाईँको रहेछ, बाँडेर खाउँ है, सबैलाई भोक लाग्यो भन्छ, हुन्छ भने मैले। अनिखेरि सेलरोटीको पेराङ्गो झिक्यो, फुरुन्दानाको पेराङ्गो झिक्यो, मासुको भाँडो पनि झिकिदिएँ, उहाँ त नखाने, यो चाहिँ उहाँ पुग्नुभन्दा पहिले सिद्ध्याउनु पर्छ है नानी हो भन्यो। अनिखेरि सबै बाँडेर खायौँ। भने यस्तै हो बाबु।
कस्ता कस्ता उकाली ओह्राली घुम्ती चौबाटो दोबाटो बिताइयो जिन्दगीको, यहाँसम्म आइयो, राज्य मन्त्रीसम्म पनि बन्नुभयो, राजनीतिमा एउटा छुट्टै पहिचान छ। आज
अझै मेरो इतिहास त तपाईँले सोध्नै भएन।
त्यहाँ जाँदैछु म, अब आज त तपाईँको जीवनको सबै पाना पल्टाउने भनेर हामी यहाँ छौँ।
म 2 वर्षकी हुँदा 2 वर्षकी हुँदा मेरा आमा बाबुले मलाई परित्याग गरेको।
त्यहीँबाट जाउँ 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 फ्ल्यासब्याकमा जाउँ।
म माइली छोरी हगि, म माइली छोरी, अनि दिदी पहिले जन्मेको पहिली छोरी भइहाली, मायाकी डोरी। अब अर्को कान्छी पेटमा आइरहेको रहेछ। अनि आउन साथ त म त अलि रोगी रोगी रहेछु माइली।
माइली।
मलाई त लगेर त ओखलढुङ्गा छोडिदिएको नि त बाबु, बाजे बजेको छेउमा, मेरा बाबुको आमा बाबुको छेउमा मलाई छोडिदिएको। अनि बजैको काखमा हालिदिएछ मलाई। 2 वर्ष कि म आमाको त्यो लाम्टा झिकेर चुस्ने रहेछ आफै, थपक्क बोजूको काखमा हाल्न साथ बोजूको लाम्टा झिकेर चुस्नु थालेछु। अनि म त बस 2 वर्षदेखि मलाई परित्याग बाबुले छोडिदिएको।
2 वर्षदेखि नै आमा बाबुको मायाबाट सामिप्यताबाट टाढा जानु पर्यो तपाईँ।
तर म 7 वर्षमा दुर्गा कचरमा बुद्धि चानक पढ्ने भएको थिएँ। मेरो
कसरी आमा, जस्तो जेठी छोरी एकजना कान्छी पेटमा आइसकेपछि तपाईँ बिचकी माइली पर्नुभयो, रोगी पनि हुनुभयो भन्नुभयो तपाईँले, अनि त्यो हेलामा पर्नुभयो है तपाईँ त्यतिखेर।
मलाई छोडिदिए, हेलामा परेँ। हाम्रो ओखलढुङ्गा लगेर छोडिदिए।
सिन्धुलीबाट ओखलढुङ्गा लगेर छोडिदिए त्यतिखेर। अनि कोसँग हुर्किनु भयो आमा तपाईँ त्यहाँ ओखलढुङ्गामा चाहिँ?
अनि बाजे बजैसँग
बाजे बजैसँग। उहाँ चाहिँ ओखलढुङ्गामा हुनुहुन्थ्यो?
फर्स्ट वर्ल्ड वारको योद्धा हुनुहुन्थ्यो मेरो बाजे।
ए
तपाईँको यो हाम्रो जिजु बाजेले रोपेको यो जो हजाम बस्ने पिपलको रुख छ नि,
हजुर हजुर हजुर
हाम्रो नयन सिंह घले भनिकन टुँडखेल सम्याउने, टुँडखेलमा सब भाते ढिकुरा ढिकुरा ढिकुरी रणदीप शाहको पालामा राजा रणदीप शाह हजुरिया कर्नेल मेरा बाजे। अनि के त्यो बेलामा सबै त्यो टुँडखेल सम्याउँदाखेरि रोजाना अब हजुरिया कर्नेललाई जे लाग्दैन थियो, फुरुन्दाना, कहिले आम्लेट, कहिले आलु तारेको पुरी, यस्तो जे बनायो त्यो खाजा राजालाई पनि अलग पठाइदिने। खाँदा खाँदा एक दिन राजाले यो कर्नेलले साह्रै स्याहार गर्यो भनेर अनिखेरि के गरेछन् भनेदेखि त्यो अचेल जानेर ऊ छ नि बाबु, यो जेल र भेटनरी हस्पिटल, त्यो सटन्न नर्कट घारी रे, त्यही नर्कट घारी फाँडेर हाम्रो बाजेलाई घर बनाइदिएको।
हजुर।
पछि त्यहाँ बनाउने भएपछि अनि यहाँ आएर बस्यो। यहाँ घले घर बन्ने थियो, ठुलो झिङ्गुटीको एउटा पूर्व पश्चिमतिर बनाएको, अर्को उत्तर दक्षिण बनेको, अनि ठुलो इनार थियो त्यहाँ। अनि त्यो पानीको दुःखले पनि सबै त्यही घरमा बस्थे पूर्व जतिका मान्छेहरू भाडामा। अनिखेरि म त्यही घरमा पाकी मान्छे, मेरा बाबुआमाले मलाई त्यहीँ नै पाएको। पछि कथा छ, मेरो बा 18 वर्षको, मेरो आमा 7 वर्षको। बिहा गरेपछि मेरो आमा 18 वर्ष तक माइत बस्यो, लोग्नेसँग भेटै गर्न पाएन। माइतमा त्यस्तै झन्झट पर्यो, बाजे जेल जानु पर्यो, बजै सुत्केरी भई म स्वर्गवास हुनुभयो। बाजेलाई अर्को बिहा गरी राखेर बजै बिहा गरिदिएर घर सम्हाल्ने भएपछि अनि मेरो आमा 18 वर्षको उम्रमा आएको, 7 वर्षमा बिहा गरेको केटी 18 वर्षमा मेरो बालाई भेट्न आयो। 7 वर्ष मात्रै मेरो बा र आमाको योग हो कि सँगै बस्ने। 7 वर्ष अगाडि 3 बहिनी छोरी एउटा छोरा पायो। त्यो छोरो पाएको वर्ष दिन हुनुभन्दा पहिले बा स्वर्गवास भयो। 23 वर्षमै मेरो आमा विधवा हुनुभयो। खैर मलाई त्यसरी राखे त
भनेको कति वर्षमा चाहिँ माइतबाट आउनुभयो अरे? 18 वर्षमा आउनुभयो, 23 वर्षको हुँदाखेरि त बुवा बितिहाल्नुभयो।
18 वर्षमा,
कति 7-8 वर्ष मात्र सँगै बुवा आमा बस्न पाउनुभयो।
7-8 वर्षको भेटघाट श्रीमानसँग।
त्यो बिचमा कतिजना सन्तान पैदा भयो?
मेरो 3 बहिनी छोरी एक भाइ छोरा,
हजुर माइली, एक भाइ छोरा, कान्छो छोरा।
म माइली। दुई दुई वर्षको हामी जेठो कान्छो अनि सबभन्दा छोरा कान्छो।
ए छोरा चाहिँ कान्छो आमा? कान्छो। ए
मेरो भाइ टुँडी खेलमा पटट फुलपातीको बन्दुक बढाइ भएको बेलामा पाएको। अनि ज्योतिषी ल्याएर हेराएको कि राजासम्म कि जोगीसम्म हुन्छ भन्दा मेरो बा भन्थ्यो अरे, म जस्तोको छोरा राजा त कहाँ हुनु, जोगी हुन्छ यो भन्थ्यो अरे।
ए
न राजा भयो न जोगी भयो। हामी दुई भाइ बहिनीमा बनारसमा पढ्थ्यौँ, भाइ पनि आइएससीमा पढ्थ्यो। यहाँ 22वटा खसी काटेको र मेरो भाइको बिहा गरेको बाबु, मेरो आमाले 22वटा खसी काटेर बिहा गरेको छोरो घरमा लगेर बुहारी राखेर त्यो अलि चिना नमिलेको थियो के। मैले भने तपाईँलाई के कमी छ र त्यही केटी बिहा गर्नुपर्ने। त्यो मेजर एउटा हाम्रो त घलेको छोराले घलेकै छोरी बिहा गर्नुपर्ने, अनि यो 12 विषयको घलेको छोरी छोरा मेजर थियो, त्यसको बाबु त्यसैको छोरी माग्नु भएछ। केटी चाहिँ राम्री नै थिए। अनि त्यही केटी गरेको चिना मिल्या छैन यो केटाकेटीको भन्ने। हामी डुँडे ज्योतिषी डुँडे ज्योतिषी भनेर थियो एउटा ज्योतिषी, त्यसैलाई देखाउँथ्यो। मैले आमालाई कति सम्झाएँ, मान्नु भएन। अनि बुहारी लगेर घरभित्र आएर छोरा गयो बनारस पढ्नु, म पनि गएँ। लक्ष्मी पूजाको दिनैमा मैले मेरो भाइको संस्कार गरेको 9 महिनामा।
है, के भयो आमा त्यो?
त्यो तिनीहरूको त्यो वार्षिकी खेलकुद रहेछ, त्यो खेलकुदमा हाई जम्प गरेर उसलाई त त्यो माया आएर छ क्या बा, ठेउला भन्छ नि त्यो ठुलो, त्यो आएको रहेछ।
हजुर हजुर।
त्यो हाई जम्प गरेर माथि चढ्दा त अन्ध्रा चट्टै चिउरेछ।
ओहो
अनि बेहोस भएछ तल आउँदा, ल यस्तो हो भनेर म त काशी विद्यापीठ पढ्ने शास्त्री पढ्दै थिएँ। आएँ हेर्नु ल भाइ बेहोस छ। अनि बल्ल बल्ल 3-4 घन्टामा होस आयो, पोल्यो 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 भन्छ। अनि मोहीको लस्सी बनाएर खानिदिउँ भनेर डाक्टरलाई सोधेँ, खानिदिएँ भन्यो। लस्सी बनाएर खानिदिए त आमामामामा जिउमा सियो राख्ने ठाउँ थिएन बाबु, त्यो माई बाहिर उछ्रेको त्यस्तो भयो।
ओहो,
भोलिपल्ट सबभन्दा ठुलो बनारसको डाक्टर ल्याएर जाँदा ढिलो भयो भन्यो। त्यो अन्ध्र चुडेको हिजै नै भएदेखि चाहिँ सिसाइ गर्नुहुन्थ्यो, बेसरी रगत बगिसकेछ, अब सम्भव छैन भन्थे। एकछिनमा त मरि नै हाल्यो, के गर्ने।
त्यस्तो एकजना भाइ पनि त्यसरी गुमाउनु पर्यो। बुवाको स्वर्गारोहण चाहिँ के स्वाभाविक मृत्यु कि के भएको थियो?
टिभी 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 लागेको।
टिभी भएको थियो है। जस्तो आमाले भन्नु नि अघि म त 7 वर्षको उमेरदेखि फेरि दुर्गा कवच पनि पढ्न थालेँ, कसरी त्यो इन्भाइरोमेन्ट बन्यो आमा?
के भयो
एक त तपाईँ
मेरो सग्गे मामा सग्गे फुपूलाई बिहा गरे, आफ्नो नन्द भाइलाई बिहा गरिदिनु भयो मेरो आमाले अघि। मेरा बाजे चाहिँ कस्ता थिए भनेदेखि यता चरीकोट तामाकोसीको शिरमा चङ्खु गोङ्गटा भन्ने ठाउँ छ, त्यहाँ मेरो मावल त्यही नयनसिंह घले करेल छ नि, यसको अन्तरी छोरीको छोरी मेरो आमा नयनसिंह घले कर्नेलको अन्तरी।
हजुर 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 हजुर।
हाम्रो त फुपू चेलो मामा चेलो भएको हुनाले घले नै फेरि मावली। अन्तरी छोरी चाहिँ मेरो बजै त्यहाँ बिरे गुरुङ भन्ने फेरि एउटा जोरदारको गुरुङ, भोटे घोडा लिएर नेपाल सरकारलाई घोडा बेच्न आउने, अनि त्यही राजा महाराजासँग बसेर जुवा खेल्ने त्यस्तो। अनि बिरे गुरुङलाई हराएछ अरे क्या एउटा मुद्दा, हजुरिया कर्नेलसँग मुद्दा परेको हारेछ अरे।
अनिखेर त दिनभरि बेलुकाखेरि त्यो पृथ्वीनारायणको स्ट्याचु भएको ठाउँमा सिंहदरबार अगाडि यत्रो यत्रो मुढा जोडेर नर्कटमा फसेला टाँगेर अनि बसेछ। बिहान राजाले चन्द्र शमशेरको पालामा राजाले लु ल्याउनु त्यो वीरे गुरुङ त यसो यसो गरेको छ सरकारमा लिएर आउनु भनेपछि कमाराको काँधमा चढेर एउटा हातमा राँगो एउटा हातमा फसेला लिएर गएछ अरे बुढा। अलि चेप्रे चेप्रे थियो अरे, पातलो तिखो बोली थियो अरे। अनिखेर त सरकारका आयो तल राख भनेर गोर्खा राज्यमा न्याय हराउँदैन सरकार, न्याय हरायो यस कारणले म न्याय खोजी हिँडेको छु यो राँको बालेर भन्छ अरे। अनि अब चन्द्र शमशेरले त राम्रै चिनेको, चिनेपछि 3000 डबल बकस दिएर आजदेखि यो बुढाको नाममा पनि नेपाल अधिराज्यबाट कसैले नालिस नदिने, यो बुढाले दिए पनि कसैको नाममा नालिस नलाग्ने, ल गएर अब आराम गरेर सुत, घरमा बस, अब यो बुढेसकालमा अब यताउति गर्ने होइन भनेर पठाइदिएको अरे। त्यस्ता जोरदार त्यसैका छोरा चाहिँ मेरा कान्छा छोरा मेरा बाजे, उहाँ यो बाह्र विषयको घलेको यो मानबहादुर घलेहरू छन् यहाँका, यिनलाई माइली छोरी दिएर छ त्यो नयनसिंह घले कर्नेलको।
हजुर हजुर हजुर।
अनि बिहा गर्न चाहिँ यो बाह्र विषयका घलेहरूले उहाँ भीमसिंह थान दोलखामा बिहा गर्ने भनेछ। त्यहाँ बिहा गर्नु जाँदाखेरि त्यो वीरे गुरुङको छोरोले सबै व्यवस्था मिलाएको अनि साह्रै मन परेर लु अर्को छोरी रोज भनेर अन्तरी छोरी रोजेर अनि बिहा गरिदिएर छ।
भनेको आमालाई जस्तो पढ्ने कुराहरूमा नि अब त्यतिखेर कसरी पढ्न पाउनुभयो, बनारससम्म गएको कुरा गर्नुहुन्छ, त्यो उमेरमा एक त महिला त्यहाँमाथि घले, धेरै कुरा थिएन आमा तत्कालीन समाजका कुराहरू त।
पढ्नेमा ए मेरो ल्याउँछु सबै ल्याउँछु। कसरी त्यहाँ मैले बुद्धि चाणक्य र दुर्गा कवच पढ्न पाएँ भन्दाखेरि मेरो सग्गे मामासँग बिहा भएर फुपू आयो, फुपूको साथमा मलाई साथी ल्याए उहाँ। मेरा बाजेको घरबाट त मावला आएँ म, मेरो मावला त सात गाउँको मुखिया रहेछ।
ए
अनि त्यो कान्छी बजै बिहा गरेको, कान्छी बजैबाट जन्मिएको मामाहरूलाई बुद्धि चाणक्य र दुर्गा कवच पढाइरहेका रहेछन्। अनि म पनि त्यही उम्रको 6-7 वर्षको भएपछि त अनि के त लु पढ्न बस्दो पनि भन्यो मलाई, म पनि पढ्न बसेँ। 2 वर्ष त्यहाँ बसेँ बाबु। 2 वर्षमा सरर चिठी लेख्ने, खरर पढ्ने, जोड घटाउ भाग, दुर्गा कवच पढ्न र बुद्धि चाणक्य पढ्न त म्याट्रिक सरह भन्दा नि माथि स्तर गनिन्छ, त्यति ठ्याक्क पढ्ने।
रहेछ रहेछ। भने जस्तो आमा तपाईँले भन्नुभयो नि मलाई 2 वर्षमा घरबाट निस्किनु पर्यो, हुन त त्यो दुखान्त थियो, दुःख थियो, तर सायद त्यही कुराले आमाको जीवनमा चाहिँ धेरै ठुलो महत्त्व राखेछ क्या हो, होइन आमा?
कोही छैन, आफै मालिक, कसैले भने नमान्ने होइन। दुध दिए भनेपछि दुध दिनै पर्ने, घिउ दिए भनेपछि घिउ दिनै पर्ने, बाजे बजैले जे भनेपछि मलाई चिनी चाहियो भनेपछि चिनी दिनै पर्ने, नरिवल चाहियो भनेपछि नरिवल दिनै पर्ने। त्यस किसिमको एउटा हठ किसिमको स्वतन्त्र। अब त्यहाँपछिबाट त्यसो गरेर दुर्गा कवच अब 2 वर्षमा मेरो फुपू त गर्भवती भएर गएपछि उहाँ जानासाथ फेरि माइला बाले जेठी स्वास्नीलाई चाहिँ बौला बनाएर साली लैजानलाई साली लिएर गयो गोरखपुर। त्यो सालीलाई साथी चाहियो नि त, फेरि मै।
ए त्यहाँबाट फेरि गोरखपुर जान पाउनुभयो?
अनिखेर त मेरा बाजेले मलाई अङ्ग्रेजको छोरी यस्तो हुन्छ, अङ्ग्रेजको छोरी उस्तो हुन्छ, यसरी फ्राक लाउँछ। म 7 वर्षको फरिया लाउँथेँ बाबु, फरिया लाउँथेँ।
अच्छा,
उहाँ गएर स्कुल पठायो, स्कुलमा त फरिया लाएर गएको, सबैले फ्राक लाएछ, मैले मात्रै फरिया लाएको छु।
7 वर्षमा।
9-10 वर्षकी थियो होला, अनि फरिया लाएको छु। अनि त्यहाँपछि गएर 1-2 दिन मैले हिमझिम भएपछि एउटा साथीको फ्रक मागेर ल्याएँ। मेरो उसै राम्रो साडी थियो मलमलको, अनि सुनौलो यत्रो जरीको पारी भएको थियो, त्यही पारीको यहाँ पट्टा हालेर सबै तल यसरी गरेर मुज्याएर बनाएर आफैले कमिस सिएँ। अनि लाएर गएपछि दार्जिलिङकी मास्टरनी थिए, हेड मास्टरनी, पल्टन बजारमा, पल्टनहरूको बजारमा। मेरा माइला बा त बर्माको थियो, स्वास्नीलाई लगेर गोरखपुर छाडेर आफू चाहिँ बर्मा गयो। अनिखेर त उसको स्वास्नीलाई साथी म पल्टन बजारमा त्यसो गरेर लाएर गएपछि त्यो दिन स्कुल छुट्टी सबै हेर गाउँबाट आएको केटीले आफ्नै त्यही फरिया लाएर गएको थिएँ, त्यही फरियाको फ्रक लाएर जाँदा त सबै देखाए क्लासै पछि।
पहिचानै छुट्टै भयो नि।
क्लासै पछि। म अलिकति चतुरी नै रहेछु क्या बालखामा।
त्यो मास्टरनीको नानी नर्सरीमा हालेको अघि हेड मिसको दार्जिलिङकी मास्टरनी थिए, यत्रो गोथे छोरा थियो, खुर्र दौडेर गएर त्यो छोरा बोकेर ल्याइदिन्थे छुट्टीमा पनि। अनि मलाई पनि टन्न खाजा खानिदिन्थ्यो। आफू फेरि खाजा खानिदिएपछि उसको हाडाबाडा सबै सफा सुग्घर गरेर राखेर त्यो नानी बोकेर फेरि नर्सरीमा पुऱ्याइदिन्थेँ। नानीलाई दुध सुध खुवाउँथिन् उनले। त्यसो गरेर मास्टरलाई यता डेरामा पनि एउटा बर्माको मैजू थियो, उनी लाउरेहरूलाई मोजा जुलाफहरू बेच्ने। अनिखेर त माइजूको घरमा छोरी अङ्ग्रेजी पढेको हो, ओरकसिनका पढ्न नसार्ने, छोराहरू पढ्न नसार्ने, बाबु र लोग्ने र स्वास्नीले काम गर्नुपर्ने, तिनका घर सफा सुग्घर सबै गरिदिने, धुनु लुगा धुनु रहेछ भने सबै लुगा धोइदिन्थे, बिहानै उठेर कसिङ्रा लाउने, भित्र बाहिर अँगानमा सबै भाँडा माझिदिने, सब त मासु र भात को खाइदिए। आफूलाई पाएको थोक आमालाई पनि ल्याइदिन्थे। आमा पनि दङ्ग, किन गर्छ अर्का घरमा काम भन्दैन थिए।
जे भए पनि बडा रमाइलो संयोगले पनि तपाईँको त्यो बाल्यकाल पनि सुखमय बनेछ कता कताबाट लग भनौँ न।
अब यता म बुद्धि चाणक र दुर्गा कवच पढेको, उता पल्टन बजारमा फेरि नयाँ ढङ्ग ढाँचाको स्कुलमा 3 कक्षा तक पढ्न पाएँ। अन्त हिन्दी टट्टर बोल्ने भएँ म।
अङ्ग्रेजी पनि राम्रो भयो, यता संस्कृत पनि राम्रो भयो।
मावलामा बस्दा टपरी गाँस्न, बत्ती काट्न, धागो काट्न सबै सिकेको। यहाँ बर्मा माइजूसँग मोजा पन्जा स्वेटर बुन्न सबै सिकेँ। अनि त्यो खुकुरी बान्ने फिता, एउटा फिता बुनेपछि 1 रुपियाँ दाम मलाई दिन्थ्यो ज्या अघि फिता बुनेको। अनि 2 दिन 3 दिनमा एउटा फिता बुनिदिन्थेँ, हप्तामा 2-4 रुपियाँ त कमाइहाल्थेँ मैले। अनि मलाई किताब किन्न पैसा केही चिजको कमी भएन बाबु। 2 वर्ष त्यहाँ बसेर
अनि पछि बनारसतिर चाहिँ कसरी जानुभयो पढ्न, के के भयो आमा त्यो?
त्यो पछि त्यहाँबाट फर्केपछि मेरो आमा कहाँ त म त गएको थिइनँ नि, 2 वर्षको छोडेपछि। अनि फर्किएपछि अनि मेरो बाजेलाई मैले भने ल मेरो आमा कहाँ पुरा, अब आमाको घरमा बस्नु जानु पर्यो भने मैले।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
त्यो बेलामा म अब 2000 सालमा भनौँ न, भनेपछि 88 89 90 12 वर्षकी रहेछु फर्किसकेको।
त्यतिखेर गोरखपुरबाट चाहिँ फर्किसक्नु भएको थियो। अनि आमाकोमा जानुभयो।
फर्केर आएपछि अनि आमाको पुऱ्याइदिनु भयो। मेरो आमा कहाँ त बाबु कस्तो भनेदेखि स्वर्ग जस्तो, ए घर पछाडि ठुलो 2 कोस टाढोबाट पानी झारेको हगि
ए सिन्धुलीमा होइन त आमा?
पानीको धारा झारेको ठुलो पछाडिपट्टिको डाँडैभरि सबै नेपाली ढङ्गको मुला, नयाँ मुखिनीको तरकारी बारी प्रसिद्ध, यत्र यत्र प्युठाने मुला, प्याजको डड्डी, लसुनको डड्डी, चौसुर पालुङ्गो रोपेर धुन्दा मेरो आमा साह्रै पौरखी। घरमा त अब कसैलाई चोलो चाहे चोलोको पनि यति खेताला, फुटुका चाहे फुटुका दिने यति खेताला, फरिया चाहे फरिया दिने यति खेताला। मेरो आमा त त्यस्तो, नानको पूजा गर्नु छ भन्दा नानको पूजाको चाहिने सामान त्यो खुद्रे पैसादेखिको लिएर सबै दिने। लघु रुद्री गर्नु लघु रुद्री, बिहा गर्नु पऱ्यो बिहा, बर्खन्त यो जनेऊ लाउँछ नि, त्यस्तो गर्नु पऱ्यो, सबै चिजको तयारी। कसैलाई तेल चाहे पनि तेल, चिनी चाहे पनि चिनी, जे पनि मेरो आमाको घरमा तयारी। त्यस्तो मेरो आमा पौरखी। 10 मुरी धानमा न कमाएको खेत मेरो आमा आफै बसेर 200 मुरी झरुवा धान, 60 मुरी मकै, 15-16 मुरी त मास मस्याङ भटास, मास मस्याङ त पिनेर
बुवा नहुँदा पनि आमामा त्यो लिडरसिप चाहिँ रहेछ त्यतिखेर पनि होइन, सबै कुरा चाहिँ गाउँ हल्लाएर बसेको।
ह्याट कस्तो कुरा, मास मस्याङ पिनेर त भैँसीलाई दाना हो कि, दिनको 5 पाती 6 पाती दुध तताउने, दिनको 3 चोटि 4 चोटि त मै पार्नुपर्ने। मलाई चाहिँ नौनी घिउ साह्रै मिठो लाग्थ्यो। आएपछि म दुब्ली पातली थिएँ, ल यसलाई घिउ खान्दे भन्थे। म त आमाको सेक्रेटरी भइहालेँ नि, सरर लेख्ने खरर पढ्ने सबै रामायण महाभारत पढेर सुनाइदिने, सबै गाउँभरिको चिठी लेख्थेँ म। यता ओखलढुङ्गामा हुँदा पनि उहाँ गएपछि आमाको हिसाब किताब गर्ने सब ट्याक्क आमाको सेक्रेटरी। म अब घरको काम गर्ने होइन, दिदी र बहिनीले पालैसँग भात पकाउने, सबै नोकर चाकर थिए, भाँडासाँडा माझ्ने सबै। त्यसपछिबाट 2003 सालमा यहाँ कन्या पाठशाला खुल्यो काठमाडौँमा। नेपाल सरकारले सर्वप्रथम कन्या पाठशाला खोल्यो दरबार हाई स्कुलमै त्यहाँ 2003 सालमा खुलेपछि अनिखेरि ल काठमाडौँमा स्कुल खुलेछ, लु मलाई पठाउनुहोस् भने।
3 सालमा त्यो।
अनिखेरि 5 जना भरिया लाएर दाल चामल घिउ तेल मर मसला चामल सबै गरेर पठाए। एउटा साथी पनि पठाए।
होइन होइन, एउटा कुरा चाहिँ आमा त्यतिखेर पढ्नु पर्छ भन्ने चाहिँ कसरी आयो भने क्या?
ल कस्तो कुरा गरेर बुद्धि चानु
त्यो बुझेँ, यता जानुभयो, यता पनि पढ्नुभयो, गोरखपुर पनि गएर गर्नुभयो कि, तर तपाईँ आफैलाई पनि के चिजले मोटिभेट गरिरहेको थियो भने क्या त्यतिखेर चाहिँ आमा?
मेरा आमाले त मेरा आमा पनि अलिकति सजग रहेछ नि त। 2012 सालमा त्यहाँ प्राइभेट स्कुल खुलाइदिएको बाबु सिन्धुलीमा मेरा आमाले भने अलि त्यस किसिमको मेरा आमा चाहनु हुँदो रहेछ नि। अनिखेर त मेरा आमाले घर 18 वर्ष तक माइत बस्दाखेरि पढ्नु सिकेको होइन, ठुली आमाले रामायण पढ्ने रे, त्यो उसले जसै भने जसै तसै भने तसै, अनि त्यही शब्द जसै तसै क अक्षर कहाँनिर छ हेरेर अनिखेरि त्यो रामायण पल्टाएर हेरेर मेरो बालाई चिठी लेखे अरे। के सम्झ्यो होला त लु भन्नुहोस् त।
अनि
त्यसरी त मेरो आमाले मेरो बालाई चिठी लेख्नु सिकेको अरे।
3 सालमा अनि भरिया लगाएर बोकेर ल्याए उहाँबाट,
मलाई के बोकेर ल्याउँथ्यो, म त हिँडेर आएको नि।
अरू काम्ला कुम्ला बोकेर ल्याए, दाल चामल के के खानपिन लिएर आए।
आएर साँगामा तल चरङ्गे फेदीमा आइपुगेँ अघि हिँड्दै।
हिँडेर हिँड्दा आमा त्यतिखेर हिँड्दै
त्यो बेलामा अब बाटो अलिक कठिन थियो, 9-10 दिन लाग्थ्यो बाटोमा। चरङ्गे फेदीमा आएपछि ल अब नेपाल आइपुग्यो भने हो हो, अब नेपाल आएपछि त मैले मालिक जस्तो हुनु परेन, 13-14 वर्षकी मान्छे म। अनिखेर ए एउटा फुलमार सिगरेटले भने त्यो बेला 1 आना कि कतिमा एउटा डिब्बा दिन्थ्यो, यत्रो 6वटा हो कि 3टा 4 फुलमाल सिगरेटले सुपारीले भने सुपारी काटेर खानुपर्छ भनेर मलाई थाहा रहेनछ। 13-14 वर्षकी थिएँ म। सुपारी आधा फप्लेटा दियो कप्पै मुखमा आयो। त्यहाँबाट फुलमाल सिगरेट झिकेर अनि मेरा गार्जियन चाहिँ को थियो भने एउटा मगर थियो, माइला लुङ्गिली माइला लुङ्गिली भन्ने आयो। मैया अहिले तपाईँ बिरामी पर्छ नखानुहोस् यो, अहिले बिरामी हुन्छ नखानु। ए बुढा तेरो मालिक म कि त, मलाई पो नखानु भन्दो रहेछ यो भनेर सिगरेट स्वाट स्वाट दुईचोटि तिनचोटि तानेको बाबु त्यो दिन ती भास जा ए चरङ्गे फेदीमा झाडा आयो आयो हुन्छ, पेसाब आयो आयो हुन्छ, उल्टी आयो आयो हुन्छ, के हिँड्नु सक्नु रिङ्गाटा लागेर।
चरङ्गेमै।
त्यो सुपारीको नि रिङ्गाटा चल्दो रहेछ, त्यो सिगरेटको नि रिङ्गाटा चल्दो रहेछ। त्यहाँपछिबाट साँगा डाँडा आएपछि त्यो भक्तपुर देखेँ। आम्मै आम्मै आम्मै, काठमाडौँमा त नेपालमा त यस्तो विधि ढुङ्गा, मैले त त्यो घर त ढुङ्गा थुपारेको सम्झेँ के, काठमाडौँमा यस्तो विधि ढुङ्गा थुपारेको भनेर त भरे त घर पो रहेछ त्यो त। अनि त्यहाँ आए भक्तपुरमा आएर लहरी चढेर आयौँ हामीहरूले। लहरी चढेर अनिखेरि छिटोको लागि आएर
कति दिनमा आइपुगेको थियो आमा त्यहाँबाट हिँडेको?
8-9 दिन आइपुग्यो।
8-9 दिनमा यहाँ आइयो।
त्यो बेलामा पिच थिएन बाटो, 2003 साल 4 सालमा खरन्जा, उसको इँटाको खरन्जा, आमा आमा जिउ बाटो लहरीको धुलो झारेको एक एक माना झरेको थियो। अनि यतिको मोटर त बोकेर ल्याएर चढ्थ्यो यहाँको राणा राजाहरूले। अनि एउटा मोटर देखेपछि घरबाट क्यारेकेटी मोटर हेर्नलाई निस्किने के त्यस्तो।
यहाँ काठमाडौँमै त्यस्तो थियो है, मोटर थिएन।
कहाँ मोटर थियो त यहाँ,
मोटर देखेपछि जस्तो अहिले पनि कहाँ कहाँ ल
रमाइलो रमाइलो हो, कसको मोटर, राजा 5 सरकारको हो कि 3 सरकारको हो, चिन्थे सबैले मोटर। त्यसो गरेर आएपछि म 3 कक्षामा भर्ना भएँ। 3 कक्षामा भर्ना भएँ। मैले पहिले बुद्धि चाना सुत्त पढेको हुनाले मलाई 3 कक्षामा 3 दरबार हाई स्कुलमा भर्ना भएपछि अनिखेरि 3 कक्षा पढेर परीक्षा दिएपछि पास भइहालेँ। अनि यहाँ पद्म शमशेर राजा भएर यहाँ दरबार दियो पद्म शमशेरले, त्यो दरबारमा सरेपछि 4मा पढ्दै थिएँ। 5 वर्षमा म्याट्रिक, 5 वर्षमा म्याट्रिक भन्छ। ए यो 10 वर्ष लाएर को म्याट्रिक पढिबस्ने, त्यो 5 वर्षमा म्याट्रिक भनेको के हो यो भनेर त्यो भित्तामा टाँसेको सबै उतारेर अनि मेरा बाजे त नमरेको लेखनदास मावली बाजेलाई लगेर दिएँ।
यो त नेपाल सरकारको छात्रवृत्ति लिएर विदेश जाने रहेछ भने। मेरो ठुली आमा लोकबहादुर जज साहबको आमा मलाई रात दिन गाली गर्ने, छोराले पढेर केही नापेन छोरीले पढ्ने, अब छोरी नातिले पढेर के हुन्छ, मेरो बहिनीलाई कति दुःख, यसलाई खर्च पठाउनु, यहाँ पठाउनु, त्यहाँ पठाउनु, मलाई रात दिन गाली गर्ने। अनि मलाई दिक्क लागिरहेको थियो। त्यो पाएपछि त मैले बाजेलाई लेखिदिनुहोस् निवेदन भन्यो, बाजेले निवेदन लेखिदियो। अनि घरेलुमा बबर शमशेरको छोरो अमिर हजुर भन्ने जर्नल डाइरेक्टर घरेलुको। अब यो मान्छेलाई चिन्ने को होला भने त बादुङ्गे ठुल्दाई, बादुङ्गे ठुल्दाई भन्ने सिपाही थियो। त्यो बेलामा सिपाहीहरूले एकवटा जर्नलको चाकरी गर्नुपर्ने, ए मैले चाकरी गरेको जर्नल हो ले भनेर लिएर गए बादुङ्गे दाईले, ठुल्दाईले लिएर गएपछि अनि सरकार म यसरी बादुङको मान्छे हो, यो मेरी बहिनी हो, यो सरकारले यसरी छात्रवृत्ति पठाउनु लागेको छ भने त ए हामी यहाँ पहाडको मान्छे खोजिरहेको भनेर पहाडको मान्छेमा म एउटा चाहिँ भुवनेश्वरी सत्याल भन्ने अहिले स्वर्गवास हुनुभयो उहाँ, हामी दुईजना पहाडको भएर गएको बाबु। यसरी गयौँ, हामीलाई त ठाँट थियो नि हगि, उलिङ काठ सुलिङ काठ लाएर हामी 8 जना थियौँ, 16 जना लगेको, 4 जना गरेर। अनिखेरि त्यसो गरेर गएर गान्धी आश्रममा 2004 सालको 4, 5, 6, 7, 8 वर्ष 2008 साल तक पढ्यौँ विनिता भनिकन। अनि त्यहाँबाट काठमाडौँ आएको, काठमाडौँमा अब 7 सालमा प्रजातन्त्र आइसकेको, त्यो बेला यसो चहलपहल अर्कै भएको थियो। अनि अब नयाँ नयाँ अङ्ग्रेजीको चासो भइरहेको बेलामा हामी जस्तालाई कौन पुछे, हिन्दी मात्रै जान्ने, अङ्ग्रेजी नजान्ने। अनि त्यो थाहा पछि म फरक्क फर्केर गएर अनि फेरि नर्स तालिममा फेरि भर्ना भएँ। त्यही कस्तुरबा ट्रस्ट भन्नेले नर्स तालिम दिन्थ्यो, 9 महिना जनरल नर्सिङ इन्दोरमा, 1.25 सालको मिडवाइफरी र 3 महिनाको कम्पाउन्डिङ उहाँ गुजरात रासमा, त्यहाँ पढेर आएर 3 वर्ष मैले जनकपुरमा भारत सरकारको जागिर, महिनाको 75 भारू दिन्थ्यो मलाई, भारत सरकारको जागिरमा मैले जनकपुरमा नर्स भएर काम गरेँ।
पहिलो जागिर त्यहाँबाट जागिरै सुरु भयो नर्सको रूपमा।
त्यहाँ नर्सको रूपमा
कति सालको कुरा थियो त्यो आमा?
अब 8को त 9, 10, 11 साल, 11, 12, 13 साल तक मैले त्यहाँ बसेर काम गरेँ बाबु।
11 सालतिर।
अहिलेको अञ्चल अस्पताल, जानकी पब्लिक अस्पताल, त्यो हामीले चौरीबाट सुरु गरेँ।
त्यसपछि के भयो तपाईँको जीवनमा?
अब त्यहाँपछिबाट अनि शास्त्री पढ्न गएँ।
खालि टर्निङ पोइन्टहरू फेरि फेरि फर्किनु भयो, नर्सिङमा पनि मन बसेन,
कस्तो नर्स भएर बसेँ अघि,
मन बसेन त्यस पछाडि।
उच्च शिक्षा हासिल गरेँ, सबै साथीहरू उच्च शिक्षा हासिल गर्ने, मैले पनि गर्नुपर्छ भनेर पटनादेखिको उच्च शिक्षा हासिल गर्ने भनेको त्यो विनितालाई त 6 क्लास 7 क्लासदेखि दिँदैन कसैले मान्यता। अनिखेरि बनारसमा गएको त बनारसमा ठुलो गान्धी दर्शनको सेमिनार भएर छ। मैले भने मलाई पनि बोल्न दिनु पर्यो भने राधाकृष्ण बजाजहरू, काका कालेलकरहरू सबै चिनेकै, अब पहिले 5 वर्ष 6-7 वर्ष गान्धी आश्रममा बस्दाखेरि अनि ठोके भाषण, यो गान्धीवादीहरू सब यिनीहरू ठिक मान्छे होइनन्, हामीलाई अहिले 5-5 वर्ष 10-10 वर्ष पढाएर अहिले त्यो सर्टिफिकेट लिएर जाँदाखेरि एउटा म्याट्रिक सरह पनि मान्यता दिँदैन, उच्च शिक्षा हासिल गर्नु भनेको छु मैले ठाउँ पाएको छुइनँ भनेर गर्जेको त भोलिपल्टै डेलिगेसन गयो काशी विद्यापीठमा, जहाँ लालबहादुर शास्त्रीले शास्त्री पास गरेको, त्यहाँ गइकन त्यो विनितालाई बाबु यिनीहरूले म्याट्रिक सरह मान्यता दियो। म त्यहाँ को एजुकेसन सुरु भयो, म पहिलो विद्यार्थी महिलाको काशी विद्यापीठमा। त्यहाँपछि त्यो थाहा पाएपछि त त्यो वर्धामा पढ्ने सबै केटीहरू आए, भारतका सबै ती नै पढ्न आए, हाम्रा नेपालबाट नि गए सबै ती पढ्नलाई। त्यसरी शास्त्री पास गर्दै थिएँ म। अनि जनकपुर अञ्चलमा अञ्चलाधीश थिए दिलबहादुर श्रेष्ठ, जो उसको विराटनगरको। अनि त्यहाँ भनेछ, ए महिला सङ्गठन चलाउनु त भद्रा घले जस्तो नर्स जस्तो चाहिन्छ, जहाँ पनि जानु सक्ने, जे पनि गर्नु सक्ने, जोसँग नि बोल्नु सक्ने। अब यो घुँघट पर्दा प्रथा भएको ठाउँमा महिला सङ्गठन चल्छ, त्यसै कहाँ चल्नु भने।
अनि म छुट्टीमा आएको थिएँ। आमाले भन्नुभयो, नानी नयाँ नयाँ अञ्चलाधीश आएछ, नयाँ नयाँ व्यवस्था आएछ, लगेर चिनाइदिएन भनेर लु जाउँ भनेर आमा छोरी एउटा भरिया लिएर हिँड्यो। धर्मशालामा भरिया राखेर उहाँ भेट्न गएको त ऊ त खोजिरहेको छ मलाई भेट्नलाई,
तपाईँ भेट्न जानुभयो, उसले तपाईँलाई खोजिरहेको रहेछ।
खोजिरहेको छ।
अँ
अनि त्यहाँ मधेसीहरूले भनेछ भद्रा घले जस्तो चाहिन्छ महिला सङ्गठन चलाउनु त भनेछ।
अँ
अनिखेरि त राख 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 मैले खोजेको मान्छे आएछ भनेछ। अनि आयो, एउटा हातमा महिला सङ्गठनको विधान र नियमावली समातेर आएर अनिखेरि त फेरि तपाईँ भक्त कुमारी घले भन्छ मेरो आमालाई। मेरो आमाले उठेर नमस्कार गरे, तपाईँकी छोरी बनारसमा शास्त्री पढ्दैछ भद्रकुमारी घले भन्छ मलाई।
अँ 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 अचम्म लाग्यो होला होइन?
उठेर नमस्कार गरे। अनिखेरि त्यहाँपछि हामीलाई त त्यत्रो मान्छेले त्यसरी भन्दा छक पर्नु परेन, उहाँ सिफारिस माग्न गइरहेको।
तपाईँहरू भेट्न गएको ऊ पो अलरेडी गरिदिइरहेछ। पऱ्यो पऱ्यो पऱ्यो।
अनि त्यस छक्क परेँ म त, कसरी यो अञ्चलाधीशले हामीलाई चिन्यो हो, हामीले कहिल्यै नदेखेको मान्छे, नाम पनि नसुनेको मान्छे। भरे ए सुब्बा जा त्यहाँ 2-4 आनाको अबिर किनेर ले भने। अबिर ल्याएपछि त मलाई त यहाँ टिका लगाएर ल म नेपाल महिला सङ्गठनको अञ्चल सभापति तपाईँ, यो विधान यो नियमावली भनेर त पक्राइदियो बाबु।
ल
आमाको चिन्ता गर्नु पर्दैन, जे तपाईँको आमालाई केही कसैले केही गर्यो भने अञ्चलाधीश तपाईँले चिन्ता गर्ने होइन, तर मेरो पनि काम गर्नुपर्छ। महिला सङ्गठनमा तपाईँ जस्तो पढे लेखेका मान्छेले काम नगरे कसले गर्छ? गर्नु पर्यो यहाँ। तपाईँ पहिले पहिले तपाईँ नर्स भएर काम गरे मान्छे रहेछ यहाँ भन्नुभयो। अनिखेरि त त्यहाँपछिबाट त्यति भएर त्यहाँबाट छुट्टी भएर गएपछि त्यो भोलिपल्ट बिहानै गएँ सर्लाही। सर्लाहीमा गएर कमिटी गठन गरेँ। 11 गाउँ जे एकछिन अब शास्त्री तक पढेको मान्छेलाई त्यो नियमावली र विधान त अध्ययन सरेर एकचोटि पढेपछि थाहा पाइहाल्यो। अनि 11 गाउँ पचाउँदा कमिटी गठन गरेर अनि जिल्ला कमिटी गठन गरेर सर्लाहीमा ल्याएँ, महोत्तरीमा ल्याएँ, धनुषाको कमिटीहरू गठन गरेर अनिखेरि दिएको त हेरेको हेरेको अञ्चलाधीश त नाम 3-4 दिन एक हप्ता पछि जति लाग्यो मलाई यो सबै काम गर्नु गरेर अञ्चलाधीशलाई नामावली 3 जिल्लाको नामावली जिल्लामा उनीहरूलाई सिडिओहरूलाई दिएर अनि अरू नामावली अञ्चलाधीशलाई अब रामेछाप सिन्धुली दोलखाको आउँछ। म एक महिनाको छुट्टीमा आएको थिएँ बाबु। अनि मेरो आमा त घोडा चढेर हिँड्नुहुन्थ्यो, घोडा चढेर गएँ मावलो। रामेछापमा बनाएँ, दोलखामा बनाएँ कमिटी, आफ्नो सिन्धुलीमा बनाएर अनि 6 जिल्लाको जिल्ला कमिटी बनाएर अनि अञ्चल कमिटी बनाएर अञ्चल सभापति मलाई बनाइदिएको र नामावली दिएर।
फेरि फर्किनु भयो, पढ्नु बाँकी थियो।
अनि थेसिस लेख्नु थियो, शास्त्रीमा थेसिस लेख्नु पर्थ्यो बाबु, शास्त्री फाइनलमा थेसिस लेख्नु पर्थ्यो। अनि गएँ, थेसिस सेसिस लेखेपछि त दिनको 3टा ट्रङ्क लाउँछ अञ्चलाधीशको, मान्यमा चुनाव लड्नुपर्छ काठमाडौँ जा भनेर।
अँ
अनिखेरि काठमाडौँ आएँ, थेसिस सेसिस बुझाएर काठमाडौँ आएपछि गएको त सूर्यप्रसाद श्रेष्ठ भन्ने आयुक्त सायुक्त नि भयो नि त्यो बेलामा सेक्सन अफिसर। अनि म गएको, कता हिँड्नुभयो भनेर, होइन महिला सङ्घको मान्यमा मनोनित यो नोमिनेसन गर्न आएको भनेको त 200 रुपियाँ झिक्नुहोस् न त भन्छ। होइन विद्यार्थीको पासमा कहाँबाट आउनु 200 रुपियाँ, लु भन्नुहोस् त बाबु। अनि आएर सोचेँ आफ्नो मान्छेहरूलाई मागौँ कि भने मलाई माग्नु मन लागेन। अनि बास बस्न गएँ। त्यो बेलामा भुवनेश्वरी सत्याल को बाबु कमिसनर रहेछ भक्तपुरमा। त्यहाँ गएर अनिखेरि बेलुका कुराकानी सबै भयो। बुवा बुवा भन्थेँ मैले, बुवा मलाई त 500 रुपियाँ सापट्टि दिनु पऱ्यो, यसरी महिला सङ्घको मान्यमा उठ्नु लागेको, 200 रुपियाँ चाहिँदो रहेछ, खर्च पनि छैन, म त विद्यार्थी मान्छे भनेपछि अनि 500 रुपियाँ बुढाले दिएर भोलिपल्ट आएर नोमिनेसन गरेर अनिखेरि डेट सेट सबै भोटिङको डेट सेट तय गरेपछि भाग्यले साथ दिएपछि त्यसरी दिँदो रहेछ बाबु। नर्स भएँ, सप्तक भएँ, अनुभवबाटले शास्त्री पढेँ अघि।
अँ
त्यहाँपछिबाट आएर नोमिनेसन गरेपछि त ए भद्रकुमारी घलेको हातमा सबै। मेरो त 6 जिल्ला कमिटी अघि 115 जना भोटर, अञ्चल कमिटी त गरेर 115 जना भोटर अरू जिल्लामा अरू अञ्चलमा त्यसरी कमिटी गठन गर्नु सकेन, महिलाहरूलाई थाहै छैन, कसैले गराउँदै गराएन। अनिखेर त रामे भने रामेले जित्यो, श्यामे भने श्यामेले जित्यो। अनि कमल शाहले भोजसोज खान्थे। हामीले के भन्यो भने दुईजना तिनजना महिला सङ्गठनको अघि माननीय, एकजना अञ्चल सभापति सम्मान्य सदस्य हुन्थ्यो अञ्चल सभापति। अनि ल तपाईँ एउटामा लड्नुहोस्, अरूमा हामी लड्छौँ 75 जिल्लाका महिलाहरू भनेको त मलाई त दुइटै पद चाहिन्छ अरे, ए दुइटै पद चाहिन्छ मलाई, ल लड्नुहोस् त भनेर बिमला मास्केलाई केन्द्रीय सभापतिमा, कमल शाह पनि लडे, कमल शाहलाई लडाइदिउँ। कमल शाह लडेपछि त सबै नेताहरू त काङ्ग्रेसका नेताहरू त कमल शाहले पाकेट खर्च दिँदै रहेछ। अनि सबै के भयो भन्दा यस्तो यस्तो भयो, सबै त्यहाँ अब राजनीति गर्नेले त बुझिहाल्यो नि चुनावमा कोसँग भोट कति छ भनेर। 115वटा भोट बोकेर म बस्या, जसलाई हाल्यो त्यही जित्यो। अनि त्यहाँपछिबाट भोलिदेखि त नेताहरू त मेरो पछि पो लाग्नु लागे।
भोट ब्याङ्क तपाईँसँग रहेछ नि त।
गरेपछि अनि मलाई पनि सजिलो भयो, नयाँ नयाँ राजनीतिमा हात डालेको, सबै नेताहरूसँग चिनारी भयो, रामहरि शर्मासँग, कृतिनिधि बाबुसँग, टङ्कप्रसादसँग, सूर्यप्रसादसँग, सबैसँग चिनारी भयो। अनिखेरि त्यसरी कमल शाहलाई फेरि मानिनेमा कमल शाह, म, तरुलता रायमाझी आयौँ बाबु। आएपछि महिला सङ्गठनमा 4 पटक माननीय भएँ, एकचोटि हारेँ। जनमत सङ्ग्रहपछि फेरि जिल्लामा हेला गर्ने के महिला सङ्गठनको मान्य भनेर, ए म र भनेर भनेपछि त पछि 4 पटक त पहिले मान्य भइसकेको थिएँ महिला सङ्गठनबाट। त्यो बेलामा देशमा महिलाहरूको स्थिति, देशको स्थिति, देशको 75 जिल्लाको अध्ययन मैले धेरै राम्रोसँग गर्न पाएँ बाबु। अध्ययन गर्न नभए त राजनीतिको र थाहा थिएन मलाई, पञ्चायती व्यवस्थामा गरेको। अनिखेरि माननीय भइसकेपछि राजा महेन्द्रले कमल शाहलाई, ए प्रिन्सेस शाहलाई भनेछ माइली महारानीलाई, ए एउटा महिलाहरूको सेमिनार गर्न पाए हुन्थ्यो प्रिन्सेस, तिमीहरूको त्यो महिलाहरूलाई सोध न गर्न सक्छ कि सक्दैन भनेर। अनि मलाई बोलायो प्रिन्सेस शाहले, उहाँ ताचलमा आफ्नो दरबारमा गएँ। अनि माननीय तपाईँ त अब मान्यमा आउनुभयो, जित्नुभयो, यहाँ एउटा महिलाहरूको सेमिनार गर्नु भनेको गर्नु सकिएला भने पैसा पो चाहिन्छ त सरकार, आउने जाने खर्च, खाने खर्च, कहाँ गर्ने के हो भने सबै पैसा भएदेखि नहुने कुरो केही छ यहाँ दुनियाँमा। अब बनारस बसेको, गान्धी आश्रममा 8-9 वर्ष बसेको, जनकपुरमा बसेर खपिस भएको म, त्यो कुरा भनेपछि अनिखेर त त्यहाँबाट भोलिपल्ट केन्द्रीय महिला सङ्घ महिला मान्य स्वयं आउनुभयो, ल सेमिनार महिलाहरूको सेमिनार गर्ने। अहिले तक मसँग फोटो छ बाबु त्यो सेमिनार गरेको। हामी जानुपर्ने हो र 75 जिल्लाको सिडिओको टेलिफोन गृहमा गएर टेलिफोन नम्बर लिएँ सिडिओ र एसपीको, त्यसपछिबाट 14 अञ्चलको अञ्चलाधीशको, र त्यहाँको महिला को छन् लड्नु सक्ने, बोल्नु सक्ने, भिड्न सक्ने, आउने जाने खर्च कति लाग्छ सबै टिपेर राखेँ। अनिखेर यो फल्ला मितिमा यसरी सेमिनार छ, सरकारबाटै उद्घाटन हुने बडामान सरकारको बाहुलीबाट पठाइदिनु भनेपछि आइहाल्यो नि सबै।
गुटुङटुङ
काठमाडौँ हेर्नु पाउँछ भन्दा के उहाँ रोटरी क्लबमा राखेको सबै आए, सबै महिलाहरू, त्यहाँबाट भाषण सासन सबै सेमिनार राम्रो भयो गरे। एउटा कुरो थियो। अर्को कुरो चाहिँ के गर्नु पाएँ भने प्रत्येक माननीयले यो भ्रिकुटी मण्डपको उद्घाटन सरकारले बनाएको, राजा महेन्द्रले भ्रिकुटी मण्डप बनाइबक्सेको, त्यसको उद्घाटनमा ल तपाईँले नि एकवटा स्टल सजाउनु भने। अनि म त अलिअलि चित्र पनि बनाउँथेँ बाबु, काशी विद्यापीठमा पढ्न बस्दाखेरि चित्र बनाउँथेँ। अनिखेर त त्यसरी चित्र बनाएको। त्यही मलाई राजा त्यो इन्डियाको नेताहरूको सबै त्यो म टिभी भयो क्या बाबु, बनारसमा पढ्दा पढ्दै टिभी भएर अनि 1-2 महिना जति बस्नुपर्ने भयो। उहीँ महिला आश्रम गएँ, पहिले पढेको 7-8-5 वर्ष पढेको ठाउँमा ती एउटा कोठा दियो, त्यहीँ नागपुर टिभी सेन्टरमा मेरो इलाज चल्यो। अनिखेर त पहिले पनि त्यहाँ बस्दा पनि मलाई टिभी भएको, त्यसो भएर त्यहीँ नै गएर त्यहीँ इलाज गरेर अनिखेरि त्यहाँ बस्दाखेरि इलाज गर्दाखेरि अनि त्यही चित्रहरू बनाएको थियो। अब रङ कहाँबाट पैसा किन्नु पाउनु, मेरो सबै चित्रहरू मर्तेलको काजलको रातो माटो बेसारले बनाएको, सबै घसेर बनाएको, त्यसरी चित्र बनाएको। र यस कारणले तपाईँहरूले गएर हेर्नुपर्छ कि त्यो विदेशी रङ नभए तापनि यदि आफूमा केही गर्ने छ क्षमता भनेदेखि हामी आफैले त्यही क्षमताले हामीलाई सामानहरू सबै जुटाइदिन्छ। एउटा चित्र बनायो, दुईवटा चित्र बनायो, अनुभव हुँदै गएपछि यो यो चिज चाहिँदैछ, यसरी बनाउनु पर्दछ भनेर थाहा पाइहाल्यो सबै। र रबर कति काम दिन्छ त्यो सोक्ताले यसरी दल्नुपर्ने, यस्तो यस्तो सबै मैले बनाएर यसरी चित्रहरू बनाएको। मेरो अहिले मैले आर्ट ग्यालरी बनाएको छु। मेरो चित्र विदेशीहरूले खुब मन पराउँछन्, तर मैले बेचिनँ। मलाई आर्ट ग्यालरी बनाउने मन थियो र
त्यसमा पनि एउटा तपाईँको योगदान रह्यो भनौँ न, त्यो पनि एउटा रुचिको विषय। पछि मन्त्री पनि बन्नुभयो, त्यसभन्दा बाँकी तपाईँको अगाडिको राजनीतिक जीवनको बारेमा अलिकति बताइदिनु न।
ए अगाडि त अब
विकास हुँदै गयो, अब यहाँबाट नर्स बनेको मान्छे शास्त्री पढ्न जानुभयो, राजनीतिमा टर्निङ पोइन्ट भयो त्यो।
पञ्चायती व्यवस्थामा माननीय भएँ अघि भएपछि लगातार 2 पटक जितेँ 8 वर्ष। अनि 8 वर्षपछि हारेँ 4 वर्ष। अनि त्यहाँपछि बाटो 4 वर्ष हार्दाखेरि अनि मलाई अञ्चल सभापति बनाए है। त्यो खाली राख्दैन थियो के, सक्रिय राख्नुपर्छ यिनीहरू, पाकेट खर्च पनि त चाहियो नि, अनि गर्ने। त्यहाँपछि त्यो 2 वर्ष हारेको बेलामा घरमा गएँ। घरमा गएको त मैले अब के त्यो महिनाको 300 रुपियाँ आउँथ्यो, अनि भत्ता बसेको बेलामा 10 रुपियाँ भत्ता आउने। अनि त्यतिले कर्मचारी यसो कार्यकर्ता आउँथ्यो, यसो उसो गर्दा पनि पुग्दैन थियो। घरमा दाल चामल प्रशस्तै थिए, के पठाउने घरमा? तर यसो आएको 2-4 किलो चिनी नै पठाइदिए पनि हुन्थ्यो, चिया नै पठाइदिए पनि हुने होइन, मैले पठाइनँ। अनि घरमा गएको त हारेपछि घरमा गएको त अब मेरो ठुली छोरी र मेरो पौरा खाना आइस भन्नुभयो आमाले त मलाई 8 वर्षमा। एहे यसो हेरेको 2 कट्टामा आलु रोपेर छ, उकिरा हाल्नुपर्ने मल हाल्नुपर्ने बेला भएर छ। अनि मैले भोलिपल्ट एक्लैले 2 कट्टामा मल हालेँ, उकिरा हालेँ, सब त गरेपछि त शरीरले नि त प्र्याक्टिस खोज्दो रहेछ नि त बाबु, यता चलाउनु नि हुँदैन उता आया आया। आमा त आमै हो नि त। अब त्यो यता गर्दा नि राति यसो पर्दा आया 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 गरेर पल्टिँदो रहेछु, उता गर्दा नि आया आया।
बानी भएन तपाईँलाई त्यस्तो काम गर्ने,
अनिखेर त आमा राति त्यस्तै हो भने राति उठी छार काम्रो त्यो सेक्ने चिज बनाएर सेकिदिनु भयो मलाई, तेल लगाइदिनु भयो, आफैले सेकिदिनु भयो। अनि भोलिपल्ट हामी सबै उठ्यौँ चिया खानलाई बसेको बेलामा, अनि 5000 दाम झिकेर जा डाक्टरलाई देखाएर आज रातभर आया आया गर्छस् भनेर भन्यो। अनि मलाई त के खोज्छ काना आँखा, त्यो 5000 टिपेर अनि गएँ सिधै कृषि ब्याङ्कमा गएँ। आमाको नाममा घर थियो बाबु जनकपुरको, कृषि ब्याङ्कमा गएर ल त्यो घर राख, भक्त कुमारी घले आमा, म भद्र कुमारी घले। अब माननीयको त्यो बेलामा सान होइन, 8 वर्ष माननीय भयो कि मान्छे, त्यस्तै एउटा म्यानेजर सेनेजरसँग बोल्नुलाई के गर्थ्यो, कृषि ब्याङ्कमा गएर ल मलाई कुटान पिसान पेलान मिलको सिफारिस गर, ऋण दिनु पर्यो भन्यो।
समस्या भएन।
त्यहीँ नै त्यो अर्को ऊ थियो, अनि सिफारिस गर्यो, बनारस गएँ, कुटान पिसान पेलान मिल लिएर आएँ। त्यो बेलामा मोटरको बाटो थिएन बाबु, र उसमा आउने के अरे कमला खोजमा आउने गोरु गाडा हिँड्थ्यो। त्यही गोरु गाडा हिँड्नेमा घरमा एकजना मान्छे खोजेर पठाएँ। अनि सबै त्यो मेरो जनकपुरको घर बनाउँदाखेरि चिनेको मिस्त्रीहरू थियो, ल मिल घर बनाउनलाई कति सिमेन्टी लाग्छ कति ऊ लाग्छ हाल भने त्यो मिस्त्रीलाई पनि हालेँ, मिलको सबै फिटफाट गर्ने मिस्त्री पनि हालेँ, मिल घर बनाउने मिस्त्री पनि हालेँ। अनिखेरि सिमेन्टी इँटा सिटा सबै ट्रकमा हालेर अनि उहाँ चिसो पानी भन्ने ठाउँमा ल 8-9 जना फाउडा साउडा कुट्टी कोदालो गलखन्ती लिएर आउनु भन्नु, किन बाटो छैन, बाटो त सब त त्यो गोरु गाडा हिँड्ने बाटोबाट तसार्दै गाडा लैजानुपर्छ भनेर पठाएर अनिखेरि चिसो पानीमा आएपछि त्यही ट्रकमा हालेर त्यो गोरु गाडा हिँड्ने बाटोमा सबै चुरेको भिर तछार्दै अनि बेलुका घरमा पुगेँ मिल लिएर। भोलिपल्टदेखि मिल सुरु भयो, मिल बनाउनु, सबै मिल फिट गर्ने, फिट गरिरहेछ, घर बनाउने काँचै काठ ल्याएर सबै खम्बाहरू बनाएछ। अनि महिना दिनमा घर सर उभ्याएर मिलले कुटाउने भएपछि अनि आमा र दिदीलाई बोलाएर भने, ल यो मेरो छोरा मलाई पाल्ने, म तपाईँहरूको कमाइ, तपाईँ आमा छोरीको कमाइ मलाई खुवाउनु पर्छ, तपाईँलाई पनि पाल्छ, मलाई आएको बेलामा बाटो पाकेट खर्च दिनुपर्छ, यो मेरो छोरा मलाई पाल्ने।
त्यो मिललाई नै तपाईँले त्यसो भनेर भनिदिनु भयो।
भनिसकेपछि चाहिँ के कुरा गर्नुभएको, यो यसरी लवा झिक्नुपर्छ भनेर त्यो मिस्त्रीले सिकाउने के, अब 5 पाथीको त्यहाँ एउटाको घान हाल्यो, लवा यसरी झिक्नु भनेर धानको बोरा अलग्गै, गहुँको बोरा अलग्गै, मकै पिन्नुभन्दा पहिले लवा झिक्ने त्यस्तो गर्नु पर्दो रहेछ।
अनि
अनि त्यो पिने तल तेल पेलिसकेपछि यसो सोरसार बनायो, अनिखेरि त्यो एउटा कुनामा थुपारेर राख्यो बाबु, एक महिना एक हप्ताको त्यो थुपारेको कुनामा थुपारेको चिज पेल्दा त एक चौथाइ तेल आउने, त्यस्तो आफ्नो त्यो तोरी नपेले पनि भनेदेखि त्यसो गरिकन अनि गएपछि त मकैको रास, धानको रास, बोराको बोरा, गहुँको बोराको बोरा, कोदो बोराको बोरा, फापर बोराको बोरा, तेल टिनको टिन भइहाल्यो। मेरो आमालाई कोसेली पठाउनुलाई जति भने नि भयो, के मारामार। अनि फेरि अन्त मिलमा पिन्ने पनि नयाँ मुखिनीको मिलमा जानुपर्छ।
त्यो मान्ने पछि हारेको बेलामा त्यति रकझक गर्न भ्याउनु भयो। पछि मन्त्री बन्दाखेरिको टाइमको कुरा गरौँ त आमा अलिकति, जन्म सङ्ग्रहपछि त्यो कसरी भएको थियो त्यो संयोग?
त्यो चाहिँ जनमत पछि सरकारले घोषणा गर्यो। अनिखेरि अब गोर्खा जाने, गोर्खामा राजेश्वरजीले लिएर गएको, मलाई लिएर गएको, कृति बाबुलाई लिएर गएको। अनिखेरि गोर्खामा भाषण शासन, गुरुङ गाउँहरूमा भाषण शासन ठोकेँ। त्यहाँपछिबाट अनि मलाई चाहिँ कृति बाबुहरू या कृष्णप्रसाद भण्डारीहरू जानु लागेको ठाउँमा मलाई चाहिँ नजा भन्यो राजेश्वरले, त्यहाँ तपाईँ आइ मान्छे नजानु, अलि त्यहाँ काङ्ग्रेसको अलिक उ छ भने। कृति बाबुलाई त यहाँ पेटभरि विद्यार्थीले अर्को मान्छे नभेटाएर पेट पेटमा कालो दलिया।
राजेश्वरको भए टाउकेमा दल्न नि पुग्थ्यो।
अनि गइनँ, तर लमजुङ चाहिँ म गएँ, लमजुङ पुरा लमजुङ घुमेँ जनमत सङ्ग्रहको लागि।
हजुर।
अनिखेरि त लमजुङ घुमेपछि एक ठाउँमा चाहिँ के रहेछ भने 8-9 जना लेफ्टेन्ट, भूतपूर्व लेफ्टेन्टहरू रहेछ इन्डियन पल्टनको। अनि उनीहरूलाई सबै काङ्ग्रेसीहरूले टिक्क बनाइरहेको रहेछ। मैले भाषण गर्दा मञ्चमै विरोध गर्यो। अनि मैले भने नालमा भन्ने ठाउँमा, मालिङ यतापट्टि नालमा भन्ने ठाउँमा, अनिखेरि ल आज तपाईँहरूकै गाउँमा बास बस्न जान्छु, एक्लै गएको बाबु, बास बस्न जान्छु, गुरुङ गाउँमा घुम्नलाई के गाह्रो भनेर गएँ। अनि बेलुका सम्झाएँ, ए किन मलाई विरोध गर्नुभयो सभामा तपाईँहरूलाई? इन्डियन आर्मीको लेफ्टिनेन्ट क्याप्टेन भयो भनेर तपाईँहरू काङ्ग्रेसी भएको? के लोक्ने मान्छेको कमी थियो र तपाईँहरूलाई लेफ्टिनेन्ट क्याप्टेन दिएको भारतले? कि तपाईँहरूको बहादुरी, तपाईँहरूको कुशलता, तपाईँहरूको जोस जाँगर देखेर दिएको? नभए इन्डियामा त टोकरीमा टाउको हालेर सुत्ने कुल्ली देख्नु भएन त्यस्तो विधि। ती लोक्ने मान्छेहरूलाई चाहिँ लेफ्टिनेन्ट क्याप्टेन नबनाएर तपाईँहरूलाई किन लेफ्टिनेन्ट क्याप्टेन बनायो? तपाईँहरू वीर बहादुर जोसिलो, लड्न सक्ने भिड्न सक्ने भनेर तपाईँलाई बनाएको। तपाईँलाई लड्ने ताकत कसले दियो? वीर कसले बनायो? यो देशको माटो, यो देशको ढुङ्गा, यो देशको च्याख्ला, यो देशको ढेँडो, यो देशको पानी सोल्दरले भनेदेखि आज राजालाई सकस परिरहेछ, भोट हाल्नु परेछ पञ्चायती व्यवस्था र काङ्ग्रेसीहरूलाई भनेदेखि त्यो काङ्ग्रेसीहरूको पछि लागेर हिँड्ने तपाईँहरू भनेर भाषण ठोके। अनिखेरि ल भन्नुहोस्, हामी पञ्चायतलाई भोट हाल्छौँ भन्नुहोस्, होइन भने फेरि राम्रो हुने छैन यो गाउँको, हेर्नुहोस् भनिदिएपछि त अनि सबैले मलाई अक्षता सक्षता लाई टिका लगाइदिएर ल हामी चाहिँ प्रतिबद्ध भयौँ, हामीले चिनेको गाउँहरू पनि हामी यसरी गर्छौँ भनेर गाउँ गाउँ घुम्दै पसगाउँ भन्ने ठाउँमा पुगेँ बाबु, भाषण ठोक्दै।
त्यो पञ्चायतको त्यो जनमत सङ्ग्रहमा त्यो पक्षमा माहौल बनाउनलाई तपाईँको महत्त्वपूर्ण भूमिका रह्यो। त्यस पछाडि मन्त्री बन्नुभयो पछाडि
त्यसपछि मन्त्री बनायो अनि सम्मान्य सदस्य दियो बिचरा। मन्त्रीपछि 5 वर्ष मन्त्री खाएँ हो कि
5 वर्ष। कुन मन्त्रालय के भन्थ्यो आमा त्यतिखेर?
श्रम तथा समाज कल्याण पहिलो मन्त्रालय बनाएकै मै बाटो हो बाबु, समाज कल्याण मन्त्रालय।
ए, श्रम तथा समाज कल्याण मन्त्री, राज्य मन्त्री त्यतिखेर बन्नुभयो।
म आइएलओमा नि गएर सहभागी गएँ। अब मलाई अङ्ग्रेजी नआउने, आइएलओ जाँदाखेरि एक्लै गएँ। अनिखेरि त अँध्यारो मुख गरेर यसरी कमल राणालाई भेट्न गएको त, अनि आज भद्रजीलाई के भयो अँध्यारो मुख लगाइरहनु भयो। अब मन्त्री भएर जानु लागेको छु, एउटा उपसचिव अङ्ग्रेजी जान्ने उपसचिवलाई हिँड्न मेरो साथमा भन्ने त मानेन भनेर, ल तपाईँ जर्मनी सर्मनी घुम्ने हो, त्यहाँ अङ्ग्रेजी चल्दैन, जर्मनी भाषा चल्छ सबै, यस कारणले अङ्ग्रेजी त लन्डनमा मात्रै हो। बाबु मेरो एउटा बहिनी थियो उसमा अघि यस्तो राम्रो कार्यक्रम बनाएन, पुरा यहाँबाट कोपनहेगन, बोन, फ्राङ्कफर्ट यस्तो गरिकन सबै जर्मनी घुमेर इटली पिटली स्विजरल्यान्डमा जानु थियो हगि, लन्डन सन्डन सबै घुमेर अनि पुगेँ उहाँ। अनि बोनमा चाहिँ रामहरि शर्मा थियो। अनिखेरि अब मान्य मन्त्रीज्यूलाई कुन होटल रिजर्भ, मैले होटलले तिम्रो सरकारले $45 दिएछ, $45 बिहान बेलुकाको खाना बस्न सबै चल्छ, यहाँ गेस्ट हाउस छैन, तपाईँको गेस्ट हाउसमा राखेर भात त घर पकाएको भात पाउनु पर्दैन भने त्यसरी काटिदियो मलाई।
ए, बाहिर छुट्टै होटलमा बस्नु भएन।
अनि पेरिस पुगेपछि कृष्ण अर्याल थियो मेरो मिल्ने, यहाँ पनि माननीय हुँदाखेरि मिल्ने मान्छे। अनि दिदीलाई के हामीले के गर्नु पर्यो भन्दा पेरिस आएको छु, पेरिस आएपछि पेरिसको नाइट ऊ नहेरिकन म त नाइट हेर्नुपर्छ, नाइट के भन्छ हेर्नु पर्यो भनेपछि त अनिखेर ए अब ड्राइभरले के भन्छ, खै ड्राइभर ल्याउनुहोस् न भनेर अनि तँलाई चिया खाने पैसा दिन्छु भनेर त आइहाल्यो नि, ठिक टाइममा लगेर छोडिदियो। त्यो नाइट क्लब हेरेको बाबु त्यही जिउका लुगा फुकाउँदा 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 नाङ्गी हुँदी रहेछ, अनि त्यहाँबाट सक्दो रहेछ। अनि केही त्यही हेरेर आएँ। अनि कृष्णराज अर्याल चाहिँ छक्कै पर्थ्यो, लो यस्ती रहेछ दिदी भन्थ्यो, यस्ती नै छु म। रामहरि शर्माको स्वास्नीले अनि साग बिहान म र रामहरि शर्मा मर्निङ वाकमा गएको त यत्रो यत्रो ठोसा त्यो गाईलाई घाँसको लागि छरेको तोरीको ठोसा के सर्स्युको, अनि त्यो ठोसा सबै टिपेर अनि यत्रो बिटा ल्याएर लु यो पकाएर खानुहोस् भनेको त आमै आमै कहाँ पाउँदो रहेछ यस्तो भन्थ्यो। मैले भने कि त बगैँचाभरि पातले सिस्नु क्या बाबु, मेरो भने त्यही पातले सिस्नुको टुप्पा ट्याप्प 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 टिपेर अनिखेरि अलिअलि पानी उबालेर त्यहाँ हालेर चरक्क निचोरेर तारेर साग जस्तो बनाएर लु खानुहोस् त भनेर दिएको त ओहो यस्तो मिठो साग यहीँ आफ्नो बगैँचामा रहेछ, यहाँ साग नपाए खान नपाएर कस्तो भएको थियो भन्थ्यो ती बाहुनीहरू बिचरा।
हजुर, अब राजनीतिमा पनि त्यति ठुलो योगदान, एउटा मूर्धन्य व्यक्तित्व तपाईँले बनाउनु भयो। साहित्यमा तपाईँको अब छुट्टै स्थान छ। एकै दिन 49वटा किताब विमोचन गर्नुभयो, अब त 100वटै एकै दिन गर्छु भनेर पनि लागिरहनु भएको रहेछ। साह्रै मनकारी, कति ठाउँमा तपाईँको सामाजिक योगदानहरू त अझै यसमा व्याख्या गर्न पनि भ्याइएन, छुट्टै बनाउनु पर्ने भयो। तर एउटा वैयक्तिक विषयमा जाँदा चाहिँ सुश्री भन्न पर्यो अहिले पनि हामीले आमा हजुरआमा भन्दाखेरि पनि अब सुश्री हजुरआमा भन्नुपर्ने स्थिति छ। किन त्यो वैवाहिक जीवनप्रति तपाईँको मोह भङ्ग भयो कि त्यस्तो जुरेन कि किन तपाईँ चाहिँ अहिलेसम्म अविवाहित बस्नुभयो आमा?
त्यो यसो भयो बाबु, मेरा बाजे र बजैले भान्जा एउटा पालेको हो कि, त्यो भान्जोले दुईटा स्वास्नी, जेठी भाउजू घरमा भात पकाउने हामीलाई खाना दिने, कान्छी भाउजू चाहिँ र त्यो दाइसँग बजार हिँड्ने। अनिखेरि त्यो जेठी भाउजूलाई ज्यादा माया हाम्रो त रहने भयो नि, केटाकेटीको घरमा बस्ने केटाकेटीको त। अनिखेरि गएको उनीहरूले जात्रा जानु छ, जेठी भाउजू उहाँ माइत गएको छ भने माइतमा गइकन ठट्टाउँदै लिएर आउने त्यो।
अनि यस्तो त्यो देखेपछि मलाई बचपनदेखिकै म बिहा चाहिँ अब गर्दिनँ भन्ने त्यस्तो भावना त्यो बेलादेखि मलाई परेको बाबु।
त्यो अरूको देखेरै त्यसप्रतिको विकर्षण भयो तपाईँको।
अनि त्यसपछिबाट जब राजनीतिमा लाग्यो, साहित्यमा लाग्यो बाबु, फुर्सदै भएन त्यता बिहातिर सोच्ने। र त्यसरी जिन्दगी बिहा गरौँ जस्तो मलाई कहिले लाग्दै लागेन। र कुनै लोग्ने मान्छे, यो लोग्ने मान्छेसँग चाहिँ बिहा गर्नु पाए हुन्थ्यो, यो लोग्ने मान्छे यति राम्रो, कहिले लोग्ने मान्छेको अनुहार पनि हेरिनँ मैले, आफ्नो कामसँग मतलब पर्यो अघि। अहिले पनि म यसो लेख्नु बस्यो भने यति ध्यान आकर्षित हुन्छु, कहिलेकाहीँ यति तिर्खा लागेको हुन्छ, कहिलेकाहीँ दिशा पिसा गर्न लागेको हुन्छ, त्यो लेखी नसिध्याइकन उठ्दै उठ्दिनँ भनेदेखि त्यस्तो बानी बसिसक्यो मलाई।
जस्तो स्वाभाविक रूपमा एउटा प्राकृतिक रूपमा नै पनि त जस्तो मान्छे भइसके पछाडि केही मान्छे अर्को मान्छेप्रतिको आकर्षण विकर्षण त्यस्तो केही पनि भएन,
केही भएन, सबै
जवानीमा पनि भएन भने।
जवानी कहिले आयो कहिले गयो थाहै छैन, कहिले जवानी आयो त्यही थाहा छैन। र कुनै लोग्ने मान्छेको हिम्मत पनि परेन बाबु, हिम्मत पनि परेन अघि। अनि अब एउटा के अरे भलुवा, के अरे तपाईँको गाउँको नाउँ?
भलुवाझर। भलुवाझर।
भलुवाजोरको एउटा मेजर साहबको छोरा, त्यो पुतली सडकको मुखैमा तिनका घर थिए हगि। त्यो मेजर साहबको एउटा छोरा चाहिँ बिहाइ थिए हगि। म माननीय भएको बेलामा बाबु उहाँ कमलाखोजमा मेरो घरमा पुगेको ल्याफ्राकी घोडा चढेर मसँग बिहा गर्छु भनेर। अनि मैले भने मेरो चाहिँ नआएको त होइन केटाहरू, एउटा त्यो गोरखपुरमा बस्दाखेरि बर्माको मामा थियो भन्ने नै मैले, उसको जेठो छोरो पनि यत्रो औँठी लिएर आएको बिचरा बिहा गर्छु भनेर। मैले भने बिहा स्या मबाट हुँदैन भनेर धपाइदिएँ। ती मेजरको छोरालाई पनि चित्त बुझाएर पठाएँ।
जस्तो विवाह, परिवार, त्यसले दिने अरू अरू धेरै चिजहरू हुन्छ, त्यसबाट त तपाईँ विमुख बस्नुभयो। त्यसले एउटा जीवनको एउटा मान्छेको जीवनलाई पूर्णता दिने एउटा अभिन्न अङ्ग भन्छन् नि आमा त्यसलाई चाहिँ, त्यसबाट टाढा रहँदाखेरि अहिले केही त्यस्तो
भए तापनि मेरो नजरमा मैले त्यसको त्यति मूल्य नै चढाएन बाबु, र कुनै यस्तो मौका त्यस्तो नि आएन। अब चित्र बनाउनु बस्यो भने म चित्रमै डुब्थेँ, लेख्नु बस्यो भने लेखाइमा डुब्ने, हिँड्नु गयो भने हिँडाइमै अघि कोही नै समस्याको समाधान गयो भने त्यही समस्यामै लाग्थेँ। यस कारणले कहिले त्यो मैले अघि नै भने नि, अब एउटा मान्छेको सबभन्दा त्यो भने जरुरी के हो भनेदेखि मिठो खानु, राम्रो लाउनु, राम्री हुनु। अब कैयौँ दिन त अहिले पनि मलाई यसो ऐनामा मुख हेर्ने बानी छैन, कपाल सपाल यसो गर्ने त्यो बानी छैन, न पहिले पनि भएन। सिँगार पटार गर्ने कहिले गरिनँ मैले। लुगाफाटो पनि गान्धी आश्रम बसुन्जेल आफैले कातेको लुगाहरू लाउने, खद्दरकै लुगाहरू लाउने, यसो लायो, यो चाहिँ राम्रो, यसरी चाहिँ सिँगार पराउनुपर्छ, यसरी गर्नुपर्छ भन्ने त्यस्तो कहिले भएन।
जस्तो यो उमेरमा आउँदा नि आमा जस्तो छोरा नाति पनाति नै हुन्थ्यो होला अहिले बिहे गरेको भए होइन, त्यस्तो लाग्दैन? जस्तो केही पारिवारिक आवश्यकता त्यस्ता के के छ?
तरिका यो
तपाईँ खालि लेखेको लेखे, अब 2 वर्ष अगाडि भेट भएको, अहिले 100वटा किताब लेखिसक्नु भएछ।
बिहा गरेको मान्छेहरूको जो झन्झट छोराछोरी नाता नातिनीहरूले जो झन्झट बुढेसकालमा दिइराखेको छ नि, यी नै मेरो बहिनीको छोरा छ, बहिनीकी छोरी छ, मेरो बहिनीको जेठो छोरो नम्बर 1 पिएको कि त्यो बेलुका भएपछि आमालाई खोज्दै हिँड्ने, त्यो झ्याल बाटो तल डस्ना राखेर झ्याल बाटो निस्किएर हाम फालेर अनि भाग्नु पर्थ्यो। हेर्नुहोस् बाबु, भनेदेखि यो छोरा अहिले मलाई चाहिँ माया गर्छ, यसो कहिले साग, कहिले मही, कहिले दही, कहिले के लिएर आउँछ। ऊ त्यो ठुलो घर जेठा छोराको, उसको छोरालाई मैले 2-2.5 लाख।
भनेको आमाले जे जति नजिकको देख्नुभयो त्यो नराम्रै मात्र देख्नुभयो, त्यो प्रतिको राम्रो के हो त्यो आकर्षणै भएन अहिलेसम्म। कहिले कहिले जस्तो कहिलेकाहीँ बिरामी हुनुहुन्छ आमा, पानी ततारिदिनु हुन त सहयोगीहरू छन् मलाई थाहा छ, तैपनि आफ्नै रगतको नाता भएको अथवा केही भएको भए यस्तो हुन्थ्यो कि भन्ने एकान्तमा मनोलाभ पनि गर्नुहुन्छ होला नि, त्यस्तो लाग्दै लाग्दैन कहिल्यै?
आफ्ना मान्छेले कहिले माया गरेकै छैन त के आफ्ना मान्छेको माया कस्तो हुन्छ भने के थाहा पाउनु बाबु?
सबै अर्कालाई माया दिएर बसेकी मान्छे अहिले मलाई यहाँ भात पकाउनु बसेकी मेरी नातिनी मैले कन्यादान दिएकी छोरीको छोरी हो। उसको कन्यादानमा मैले दिएको, अब दुईजनाको छुट्टा नाम भइसक्यो। ऊ आफैले मलाई सोध्दै नसोधी नालिस टोकेछ। ल भइहाल्यो भने पुष्प राज पाण्डे तपाईँले चिने नै होला, धेर मन्त्रीहरूसँग ज्यादा यसो उसो गर्ने, उसमा त्यो 18 जना घुन्चेमा परेको उसो बनाइरहेछ अहिले। तिनीसँग बिहा भएको यसको। अहिले मेरी नातिनी अलग बसेछ, सब थोक गरेको छ। अब अहिले एक्लै छु अघि बाबु, मलाई एक्लै कहिले महसुस हुँदैन, कसरी दिन काटौँ भने जस्तै हुँदैन।
हो नि।
एउटा किताब पढ्न थालेपछि मस्त हुन्छु। बिहान या त 11 बजे या त 12 बजे उठ्ने मेरो टाइम बिहानको। बेलुका अब 4 बजेपछि यसो अलिकति योगा सोगा यसो गरेर ध्यान यसो गरेपछि कुन बेलामा सुत्छु सुत्छु। अनि त्यहाँ
बिहान चाहिँ ढिला उठ्नुहुन्छ आमा? बिहान चाहिँ ढिलो उठ्नुहुन्छ?
छिटो उठ्छु नि त, 11, रातको 11 बजे उठेर लेख्नु भनेको के कहाँ लेख्ने?
ए रातभरि चाहिँ रातिको 11 चाहिँ उठ्ने?
अहिले 4 बजेभित्र पस्ने। अब यसो केही खानु सानु, आधा दुध केरा भए दुईवटा केरा, यसो सातु नभए एउटा आँप यसो खाएर बस त्यति हो खाना। अहिले बुहारीले पठाउँछ तल, रोटी पोलेर पठाउँछ, दुई थरी तरकारी बनाएर पठाउँछ, दालको झोल बनाएर पठाउँछ। बेलुका म भात खान्न बाबु। अहिले अब मैले मेरो आमाको आमा श्री वैष्णव दक्षिण भारत लैकन वैष्णव बनाएर ल्याएको, 7वटी बुढी पालेको घर यो। आमाको क्रियाकाण्ड सबै गरेपछि त्यो वैष्णव भाइलाई लिएर गएर चारधाम त चारचोटि घुमिसकेँ, चारधाम ने
चारचोटि गइसक्नु भयो।
भएपछि अब मङ्गोलिया पुगेको छु म, जापान पुगेको छु, स्विजरल्यान्डमा अब मैले अघि भने अङ्ग्रेजी भाषा आउँदैन थियो। अनि को को छ त्यहाँ डाइरेक्टर भनेको त एउटा जापानी रे एउटा भारतीय रे। भारतीलाई चाहिँ र पशुपतिको झाङझाङ परेको मूर्ति लिएर गएँ, अनि जापानीलाई चाहिँ र बुद्धको टाउको लिएर गएँ। अनि मैले त्यो आइएलओबाट आएको नेपाल राम शर्मा भन्ने नेपाली नै हुनुहुन्थ्यो, मलाई त्यहाँ सभामा जानुभन्दा पहिले कार्यक्रम मिलाउनु है भनेर हस् भनेको थियो। अनि उहाँ स्विजरल्यान्डमा बस्दाखेरि उसै घरमा बसेँ, कोसेली भात यसो लिएर गएको थिएँ। अनिखेरि गएपछि अनि बुद्धको टाउको उसलाई दिएँ, डाइरेक्टरलाई दिएँ, सहयोगीलाई पशुपतिको मन्दिर दिएपछि अनि मैले भने नेपाली भाषा मलाई अङ्ग्रेजी आउँदैन, म नेपाली भाषामा बोल्न पाउनुपर्छ भनेपछि त त्यत्रो टाउको लैजाने, त्यत्रो मन्दिर लैजानेलाई उनीहरूले इजाजत नदिने भन्ने कुरा होइन।
हजुर
म नै पहिलो नेपाली हुँ अन्तर्राष्ट्रिय सेमिनारमा नेपाली भाषामा बोल्ने, म नेपाली भाषामा बोलेर आएको छु।
हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, धेरै कुराकानी भयो आमा, यहाँलाई धेरै धेरै धन्यवाद छ। स्वास्थ्य लाभको पनि कामना गर्छौँ, अझै लामो समयसम्म हामी यसै गरी यो जीवन्त समाजमा तपाईँसँग कुराकानी गर्न पाइयोस्।
मेरो त सौभाग्य तपाईँहरू जस्तो नौजवान आएर घरमा आएर एउटी जनजाति बाख्री बुढीकी छोरीको इन्टरभ्यू लिनु आउनुभयो, हामी तेरो इतिहास जगाएर राख्छौँ भनेर भन्नुभयो। यो मेरो एउटा भाग्य नै सौभाग्य मैले ठानेछु बाबु। तपाईँहरू जस्तो न कसरी सम्झेर आउनुभयो, म आफै छक्क छु। धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।